जय मसीह हजुरहरू सम्पूर्ण मण्डली परिवार अनि अन्य सबैजनालाई यो समय वचन भागमा हजुरलाई स्वागत छ। हजुर सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, अलिकति चिसो बढिरहेको छ। यो समय फेरि पनि म हजुरको बिचमा एउटा वचन पाठ लिएर आएको छु र यो वचन चाहिँ अहिले चाहिँ म र धनी व्यक्तिको विषयमा बोल्न लागिरहेको छु। र यो धनी मानिस र गरिब मानिसको बिचमा हैन, अनि धनी मानिसलाई प्रभुले के भन्नुभएको छ यो विषयमा केही छलफल पनि गर्नु मन लाग्यो मलाई। अनि यो वचन अनुसारले हेर्दाखेरि र अहिले हामीले बाहिर हेर्दाखेरि कतिको फरक पर्दछ। यो मर्कुस 10 को तपाईँको 17 हेर्दाखेरि चाहिँ नि धनी मानिस र स्वर्गको राज्य, धनी मानिस र स्वर्गको राज्यको विषयमा बताएको रहेछ। म चाहिँ 21बाट चाहिँ म पढ्नेछु। धनी मानिस र त्यो धनी मानिस स्वर्ग राज्यमा प्रवेश गर्नलाई चाहिँ कति गाह्रो रहेछ भन्ने विषयमा चाहिँ बोल्न गइरहेको छु म। 21मा यस्तो लेखेको छ है, यीशुले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ, जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। एकजना धनी मानिस आएर प्रभुलाई हैन सोध्यो, अनन्त जीवन पाउन के गर्नु पर्ला भन्ने कुरोहरू गर्दै गर्दा चाहिँ प्रभुले उहाँलाई धेरै कुरोहरू भन्नुभएको कुराहरू हामी देख्छौँ। र विशेष गरेर चाहिँ तिमी भएको सम्पत्तिहरू बेच र मेरो पछि लाग भन्दाखेरि एउटा दुःख लाग्दो कुराहरू होइन, उहाँ चाहिँ एकदमै दुखित भएको कुरोहरू यहाँ हामी देख्न सक्छौँ। अहिले यो उमा हेर्दाखेरि है मलाई अचम्म लागेर आउँछ। किन अचम्म लाग्छ म अहिले त्यो भन्ने छु। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो भनेर भन्छ। अनि वरिपरि हेरेर यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन हुन्छ अरे। हेर्नुहोस् है, एकदमै कठिन हुन्छ अरे। उहाँले भन्नुभएको यस कुरामा चेलाहरूले अचम्म माने, तर यीशुले फेरि तिनीहरूलाई भन्नुभयो, बालक हो, धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। हेर्नुहोस् है, फेरि दोहोऱ्याएर प्रभुले भन्नुभयो। र 25मा धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ अरे। धनी मानिसलाई परमेश्वरको राज्यमा अथवा ख्रीष्टलाई विश्वास गर्नुभन्दा त बरु एउटा ऊँट सियोको नाथ्री, सियोको त्यो धागो हाल्ने ठाउँमा चाहिँ बरु छिर्छ अरे के। ऊँट छिर्न चाहिँ बरु सजिलो होला, तर धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्न यति गाह्रो कठिनाइ हुन्छ अरे। तिनीहरू ज्यादै अचम्मित भए र उहाँलाई भने, त्यसो भए को बाँच्न सक्छ र? त्यो ऊँटको त्यो भित्र, त्यो ऊँट त्यो सियोको त्यस्तो भित्र छिर्ने कुरा सुन्दा दङ पर्यो चेलाहरू, अचम्म, यो त कहाँ हुन सक्छ त यो। तर यीशुले तिनीलाई भन्नुभयो, हेर्नुहोस् है, यीशुले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनभने परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। पत्रुसले प्रभुलाई भन्नुभयो। यीशुले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजु वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, हेर्नुहोस् है, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। हालेलुया। यहाँ के उत्साहित कुरा हामी देख्न सक्छौँ भने जसले सुसमाचारको खातिर ख्रीष्टको निम्ति आफ्नो सबै कुराहरू त्याग्न सक्छ, तर यही समयमै उहाँको लागि सबै कुरो थपिनेछ। तर यहाँ दुःख लाग्दो कुरो चाहिँ के देख्छौँ त अब हामीले भन्दाखेरि तपाईँको प्रभुको महान आज्ञालाई हामीले नमान्दा, हेर्नुहोस् है, सुसमाचारलाई प्रचार नगर्दा, सुसमाचार कहिले काहीँ मात्रै सुनाउँदा, सुसमाचार सुनाउनु डर लाग्दा, मण्डलीमा त्यो प्रकारको तालिम नहुँदा, हामी बाँचेको व्यक्ति बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग भनेर बस्दा घाटा यो समयमा हामीले केही पनि देख्न पाएनौँ। हेर्नुहोस् है, यहाँ भने अनुसारले सबै कुरा पाउने कुरोहरू देखेको छ, तर यहाँ त छैन, यो अनुसारको छैन। यहाँ याद गर्नुहोस् है, एकदम याद गर्नुहोस् है। 29 पदमा फेरि पढ्नेछु हजुरलाई, मर्कुस 10:29। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति सुसमाचार र सुसमाचार खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरी वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरीहरू र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। अब हेर्नुहोस्, सुसमाचारको खातिर हामीले सबै कुरो त्याग्नु पर्ने, तर त्यागे बाबत चाहिने के त फेरि सबै कुरो पाउने रहेछ। यसै समयमा पाउने र अनन्त जीवन पनि पाउने। अब सुसमाचार सुनाउन नसक्ने, अब हेर्नुहोस् है, सुसमाचार सुनाउन नसक्ने, अनि त्यस पछाडि हाम्रो यहाँ प्रब्लम के छ भन्दा सुसमाचार सुनाउन नसक्ने, मानिसहरूलाई परमेश्वर राज्यको विषयमा बताउन नसक्नु र धनी धनी मानिसहरूलाई सुसमाचार सुनाउन नसक्नु, मण्डलीबाट बाहिर गएर सबैजनाले दिनमा एकजना सुसमाचार सुनाउन नसक्नु, त्यसको घाटा अब हेर्नुहोस्। अब हामीले बुझ्नुपर्छ यो। पुरानो विश्वासी भइसके पछाडि पनि कतिचोटि के गर्छौँ भन्दाखेरि चाहिँ नि घरेलु सङ्गति, घरेलु सङ्गति, घरेलु सङ्गति, मण्डली सङ्गति होइन, विभिन्न सङ्गति हुन्छ। तर हामी बाँचिसकेको व्यक्तिहरूलाई नै बाँचे चर्च मरे स्वर्ग एकातिर, अब अर्को हप्ताभरि हामी बाँचेकै व्यक्तिहरू कहाँ नै घरेलु सङ्गति, घरेलु सङ्गति, घरेलु सङ्गति गरी बस्छौँ भने सुसमाचारको लागि को खर्च्यो त? सुसमाचार सुनाउन लागि को जानुभयो त? अब यसो विचार गर्नुहोस् त, हामीलाई नै सुसमाचारको आवश्यकता पर्यो, हामीलाई नै घरेलु सङ्गतिको आवश्यकता पर्यो। तर यही कुरो भन्दा कति अर्को पास्टरहरूलाई दुःख लाग्छ। घरेलु सङ्गति गर्नै पर्छ भने पनि नयाँ व्यक्तिहरूलाई घरेलु सङ्गति दिने, पुरानो व्यक्तिहरूलाई घरेलु सङ्गति भन्दा पनि उहाँहरूको वल्लो घर पल्लो घर घरेलु सङ्गतिमा आउँदाखेरि बरु तपाईँ मेरो माइला बाबाहरूमा जानुहोस्, म चाहिँ साइला बाबाकोमा जान्छु है भनेर यसरी सुसमाचारमा लिएर जानु चाहिँ असल जस्तो लाग्छ मलाई है। अब घरेलु सङ्गतिमा हामीले जो मण्डलीमा गर्ने कार्य सुरुको प्रार्थना, भजन, स्तुति प्रशंसा होइन, वचन अनि अन्तिम प्रार्थना, फेरि घर छुट्टिन्छौँ। जो बाँच्यो त बाँचिहाल्यो नि है, त्यो सुरुको प्रार्थना गरेकै हो, भजन स्तुति प्रशंसा गरेकै हो होइन त। त्यही कार्य वचन हामीले प्रार्थना गरेर वल्लो घर पल्लो घर गएर हामीले सुसमाचार सुनायौँ भनेदेखि त उहाँले त सुसमाचार सुन्नुभयो। हामी त अलरेडी बाँचेको व्यक्ति हो, बाँचेको व्यक्ति अलरेडी ख्रीष्टको शरीर निर्माण भइसकेको व्यक्तिहरू नै फेरि के त आवश्यकता चाहिँ खासै नपर्ला जस्तो लाग्छ। नयाँलाई सिकाउनु लागि घरेलु सङ्गति आवश्यकता छ। अब घरेलु सङ्गतिबाट मण्डली स्थापना हुने पनि हो, त्यो पनि ठिक हो, तर मण्डली स्थापना हुँदैन, पुरानै व्यक्तिलाई मात्रै 5 वर्ष 10 वर्ष 15 वर्ष त्यो पुरानै व्यक्तिलाई मात्रै घरेलु सङ्गति हुन्छ भनेदेखि चाहिँ अब त्यो घरेलु सङ्गतिको साटोमा बरु मौका पारेर 3-4 जना मिलेर बरु सुसमाचार सुनाउनु चाहिँ असल कार्य जस्तो लाग्छ। अब यसरी मण्डलीभित्र भएको व्यक्तिहरूले कसैले पनि सुसमाचार नसुनाउँदाखेरि चाहिँ अब प्रब्लम कहाँ आयो भन्दाखेरि धेरै मण्डलीहरूमा अहिले आएको प्रब्लम चाहिँ सुसमाचार सुनाउन नजाने मण्डलीहरू चाहिँ अब सबै कुरोमा गरिब भयो। अब गरिब भइसकेपछि के भयो त? अब प्रब्लम काम नगरिसके सबै घर परिवारै गरिब भइहाल्छ होइन। त्यस्तै मण्डलीमा सुसमाचारको काम नहुने बित्तिकै मण्डली गरिब भयो। अनि मण्डली गरिब भइसके पछाडि त अब के हुन्छ भन्दा चाहिँ भेटी हाला, भेटी कहाँबाट हाल्ने, भेटी कहाँबाट हाल्ने? अब भेटी हाल्नुको लागि त काम हुनु पर्यो, आशिषित हुनु पर्यो होइन। अब भेटी हाला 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 भन्दा भन्दै तपाईँको उसको पनि त भेटी हाल्ने छ कि छैन त, अब त्यो पनि त बुझ्नु पर्यो अगुवा पास्टरले। हेर्नुहोस् है, भेटी हाल्न पनि योग्यको अथवा भेटी हाल्ने योग्यको भन्दा पनि अब भेटी हाल्न लागि त काम चाहियो। उहाँहरूको काम छ कि छैन, उहाँहरूको जागिर छ कि छैन होइन, उहाँहरूको व्यवसाय छ कि छैन, त्यो चाहिँ पहिला गएर बुझिदिनुपर्छ अगुवा पास्टरले है। अगुवा पास्टरहरू गएर भिजिट गर्ने हो, उहाँहरूको कामधन्दा पेसा नोकरी छ कि छैन, छैन भने किन छैन, छ भने कस्तो प्रकारले गर्नुभएको छ होइन, उहाँहरूको त्यो उसमा गएर प्रार्थना गरिदिने, उनीहरूलाई सम्झिने, उनीहरूलाई भेटघाट गर्ने, त्यो चाहिँ असल कुरो हो। अब भेटिहाल्नु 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 भनेर मात्रै पक्कै पनि मलाई हुन्छ जस्तो चाहिँ लागेन है। धेरै ठाउँमा जाँदाखेरि होइन भेटीको विषयमा कुरा आउँछ। भेटिहाल्नको लागि चाहिँ काम गर्नु पर्यो। अब सुसमाचार सुनाउनलाई डराउने होइन, अलि राम्रो लुगा लगाएर आएको व्यक्तिहरू भेट्यो भने सुसमाचार सुनाउन सक्दैन। अब जो मान्छे लुम्रे झुम्रे भएर आएको हुन्छ होइन, उनीहरूले चाहिँ अब सक्छु भन्ने आँटको विशेषहरू छन्। अब हामीले सुसमाचार सुनाउँदाखेरि होइन, अब धनी धनी व्यक्तिहरू बाटोमा गएर सुसमाचार सुनाएर प्रभुको वचन उहाँलाई हुर्काइ बढाइ गर्न सक्यो भने होइन, भेटी पनि आयो होइन, सबै कुरो त हुने भयो। अब सुसमाचार सुनाउँदाखेरि नै होइन, अब एकदमै अब हामी जस्तै होइन, हामी जस्तोले नै बढी विश्वास गर्ने हो होइन। दुःखमा परेकोहरूले, पीडामा परेकोहरूले, अशान्ति भएकोहरूले, रोगीहरूले, बिमारीहरूले त विश्वास गर्ने हो। त्यो रोगी बिमारी होइन, हामी जस्तो गरिबहरूले सुनेर, सुसमाचार सुनेर पीडामा परेकोहरूले गएर विश्वास गर्छौँ। अब विश्वास गरिसके पछाडि अब सुसमाचारमा सक्षम बनाएर सुसमाचारबाट आशिषित गराएर यहाँ सुसमाचारको लागि हेर्नुहोस् है, ख्रीष्टको निम्ति सबै कुरो त्याग गरेर जान सक्यो भने मात्रै 100 गुणा फिर्ता यसै समयमा पाउने भनेपछि त के बुझ्छौँ त हामीले? अनि नगएसम्म मण्डली गरिब नै हो ल होइन, वचनले भनेअनुसारले गरिब नै हो। तर जुन जुन मण्डलीले काम गर्नुभएको छ त्यो मण्डलीमा समस्या छैन, त्यो मण्डलीले प्रगति गरेकै छ होइन, देखेको छु मैले। र उहाँहरू गरिब पनि हुनुहुन्न, छैन र पनि अरूको लागि मुठी खोल्न तयार छन्। अनि यहाँ उदाहरण आफ्नै मण्डली वरिपरि भत्किरहेको छ, अर्को ठाउँ मण्डलीमा सहयोग गर्नु पऱ्यो भने 23,000 उठ्यो भनेर हाम्रो पास्टर दाइले भन्दै हुनुहुन्थ्यो। अब आफ्नै मण्डलीको लागि पनि मान्छेले खोल्नुहुन्छ, उहाँसँग नभएर नि त्यहाँको विश्वासीहरू जम्मा भएर गर्दाखेरि 23,000 उठेछ, 23,000 सपोर्ट गर्दा दिनुभयो। अब उहाँलाई 23लाई 100 गुणा फिर्ता पक्कै पनि। हेर्नुहोस् है, अनि मण्डलीभित्र सबैजनालाई हामीले तालिम दिएर होइन, यसै गरी नै सुस्वास्थ्य बनाउनु पायो भने, आफै गरी खान सक्ने बनाउनु पायो भने, अनि मण्डलीले गर्नुपर्ने काम भने चाहिँ यो नै हो, सुसमाचार नै हो। सुसमाचार सुनाउनलाई जब जान्छ नि मण्डली, तब मण्डली धनी भयो नै। होइन भने भेटिहाल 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 भेटिहालेर गर्ने के? हेर्नुहोस् है, भेटिहालेर गर्ने के? त्यो भेटीको पैसाले सेवाकार्यमा लगाउनु ठुलो कुरो हो, तर त्यो भेटीको पैसाले सेवाकार्यमा लगाइन्न, हामी अगुवा पास्टर भएर त्यो भेटीमा हामी पालेर बस्छौँ भनेदेखि यो पनि गाह्रो हो। फुल सेवकाई भन्ने बित्तिकै फुल सेवकाई गरेर भेटीमा पालिनुपर्छ भने त्यो आफ्नो आफ्नो कुरो हो, तर पनि प्रभुको आज्ञालाई हेर्ने हो भने चाहिँ भेटीले पालिनुपर्छ भने हजुरबाट कति काम भयो त, त्यो चाहिँ तपाईँले हिसाब किताब चाहिँ आफैले गर्ने हो कि प्रभुले त हेर्नुहुन्छ त्यो त। अब यदि अगुवा पास्टर चाहिँ भेटीको भरमा बाँच्नुपर्छ भने तपाईँ हाम्रो काम चाहिँ त्यो के अरे शनिबारको वचन प्रचार गर्दैमा तपाईँ हाम्रो काम पुरा जिम्मेवारी पुरा हुने होइन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म चाहिँ त्यो घरेलु सङ्गतिमा दौडेको भरले मात्र पनि हाम्रो सेवकाई पुरा हुने चाहिँ पक्कै पनि होइन। घरेलु सङ्गतिमा गएर त्यहाँ भएको विश्वासीलाई लिएर कतिजनालाई सुसमाचार सुनाउन सक्यो, त्यो चाहिँ असल कुरो जस्तो लाग्यो मेरो विचारमा है। र आइतबार कतिजनालाई सुसमाचार सुनाउन सक्यो, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार कतिजनालाई सुसमाचार सुनाउन सक्यो त? हो, त्यसलाई भन्छ पक्कै पनि फुल सेवकाई। चर्चमा आयो, बाँचिसक्यो, बाँचेकोलाई चेलापनमा हुर्काएर उहाँहरूलाई काममा लगाइदिनु जिम्मेवारी हाम्रो हो। यो मेरो मान्छे हो, मेरो मान्छे हो भन्दै त्यहाँ ओकटेर होइन बस्नु त्यो जिम्मेवारी कसैलाई पनि छैन। उनीहरूलाई काममा लगाउने सिकाउने जिम्मेवारी चाहिँ पाएको जिम्मा चाहिँ हामीहरू हो। यस कारण गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ होइन, विश्वासीहरूसँग सहकार्य गरेर उहाँहरूलाई पनि काममा तालिम दिएर राम्रोसँग तपाईँ राजकीय पुजारी हुनुहुन्छ होइन, दोस्रो पहिलो पत्रुस 2:9 र 10 अनुसारले होइन, तपाईँ राजकीय पुजारी, पवित्र जाति, चुनिएको वंश, निजी प्रजा हुनुहुन्छ परमेश्वरको। अर्कोतिर हेर्ने हो भनेदेखि चाहिँ हामी खेतालाहरू हो, प्रभुले चुन्नुभएको खेताला, उहाँको राज्यको खेती गर्ने खेताला। दोस्रो कोरिन्थी 5:17-20 हेर्ने हो भने हामी राजदूत होइन, राजदूतको पद दिनुभएको छ, हामी सानो मान्छे होइन। यस कारणले गर्दा चाहिँ मण्डलीभित्र भएको विश्वासीले काम गर्यो भने हजुरहरूकै मण्डलीमा चाहिँ एकदम आशिष पर्ने हो। जसको जसको पनि पावलको सेवकाई होइन, ख्रीष्टको दर्शनलाई बुझेर गर्दाखेरि हरेक चेलाहरूले गर्नुभएको कामहरूलाई हेर्दाखेरि उहाँहरू प्रत्येक चेलाहरूले सुसमाचारको काम सबैले गर्नुभयो। अब अहिलेको अगुवा पास्टरहरू सबैले सुसमाचार सुनाएरै आउनुभएको हो, त्यो 100% सबैले बिउ छरेरै होइन, त्यसै पास्टर हुनुभएको होइन। तर पास्टर भइसके पछाडि शनिबारको प्रचार मात्रै चाहिँ पक्कै पनि होइन है। त्यो पछाडि बिचमा पनि हामी कति होइन सेमिनारमा अनि हरेक किसिमको चाहिँ नि तालिममा हामी जतासुकै हामी आफै मात्रै दौडिबस्छौँ भने त्योभन्दा पनि सुसमाचार होइन, गोठालो बिनाको भेडाहरू झैँ भिडमा देख्दाखेरि प्रभुले भिडलाई देख्दा उहाँको हृदय दयाले भरिन्थ्यो होइन। अनि चेलाहरूलाई बोलाएर प्रार्थना गर, त्यहाँ हेर्दा सबै गोठालो बिना भेडाहरू चाहिँ बढालिएका छन्। यसकारण खेताला फसलाको प्रभुलाई प्रार्थना गर कि फसलाको प्रभुले खेताला पठाइदिउन्। यो हेर्दाखेरि अहिले हाम्रो पनि बस्ने समय चाहिँ होइन जस्तो लाग्यो मलाई। मण्डलीमा हामीले तालिम दियौँ भने मण्डलीले यो कुरा बुझ्नुभयो भने हरेक विश्वासीले काम गर्नुहुन्छ। तपाईँलाई प्रार्थनाको आवश्यकता होइन, तपाईँलाई प्रार्थनाको आवश्यकता होइन। प्रार्थना आवश्यकता त जसले प्रभुलाई चिन्नु भएको छैन होइन। 99वटा भेडालाई छोडेर एउटा भेडालाई हराएकोलाई खोज्न जानु भन्ने कुरा हामी त त्यो 99वटा भित्र परिसक्यौँ। हामीलाई छोडेर त्यो एउटा हराएकोलाई खोज्नलाई चाहिँ प्रभुले चाहिँ हामीलाई गोठालो बनाउनु भयो, सेवक बनाउनु भयो होइन। हाम्रो काम भनेको चाहिँ त्यो एउटा खोज्नु जाने काम, यता आएको त आइहाल्यो हो। उनीहरू त प्रार्थना गर्ने, उनीहरू पनि काममा गयो भने त सुस्वास्थ्य त्यस्तै पनि उनीहरू पनि सक्षम भयो होइन? हरेक दिन तपाईँले पनि एउटा मान्छेलाई सुसमाचार सुनाउनु तपाईँ ज्यालाको योग्य हुनुभयो। लुका 10:1-11 अनुसारले चाहिँ हामीले वचन बुझ्नै पर्ने रहेछ कति कुराहरू। साधारण मानिसले पनि एउटा भनौँ न होइन, हामी साधारण विश्वासीले पनि, खास त साधारण भन्नै मिल्दैन, किनभने एउटै पद पाएको व्यक्तिहरू हो। मत्ती 28:19 होइन, हाम्रै लागि सबैको लागि हो त, कसरी साधारण हुनु पनि सक्छ होइन त, सबैजनाको एउटै लेभल हो। तर काम गर्न जानलाई नजान्ने पनि होइन। प्रभुले त सबैलाई होइन शक्ति दिनुभएको छ, पवित्र आत्मा सबैलाई दिनुभयो नि त होइन। प्रेरित 1:8 अनुसार त पवित्र आत्मा तिमीमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। शक्ति पाइसके पछाडि यरूशलेम, सारा यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। त पवित्र आत्मा आइसके पछाडि हामीहरू होइन यरूशलेम, यहुदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुन नसके पनि हाम्रै गाउँघर टोल छरछिमेकी हामी साक्षी भयौँ त भन्ने प्रश्न हामी आफैलाई आउनुपर्छ। हेर्नुहोस् है, हामी बाँचेको व्यक्ति हामीले अरूको लागि प्रार्थना गर्न सक्नुपर्छ। अरूको लागि हामी प्रार्थना गर्ने व्यक्ति हो नि। प्रभुले फुल अधिकार हामीलाई दिनुभएको छ। हाम्रो पाप क्षमा भएको छ, हामीले मुक्ति पाएको छौँ भनेपछि हाम्रो छिमेकीले मुक्ति पाएको छैन, पाप क्षमा पाएको छैन। ख्रीष्टलाई विश्वास गरेको बापत मात्रै उहाँको पाप क्षमा हुन्छ। तर आज हामी बाँचेको व्यक्तिहरूभित्र आएर हामीलाई नै प्रार्थनाको आवश्यकता पर्यो। मेरो लागि प्रार्थना गरिदिनु, मेरो लागि प्रार्थना गरिदिनु, मेरो लागि प्रार्थना गरिदिनु। प्रभुले अरूको लागि गर भन्नुभएको हो नि होइन। तर हाम्रो लागि त अलरेडी त्यो सबै कुरो त्यागेर सुसमाचारमा अगाडि बढ। सुसमाचार अगाडि बढ्छौ भने तिम्रो लागि सबै कुरो छ। यो त सबैको लागि हो, ख्रीष्टमा आएको व्यक्तिको लागि हो। भनेपछि कुन कुरो ठुलो हो त भनेर त हामीले बुझ्नु पर्यो। तर यहाँ यस्तो कुरो गरे भने है कति अगुवा पास्टरलाई नै मन पर्दैन। किन मन पर्दैन? मण्डलीमा तालिम दिउँ, उनीहरूलाई काम गर्न सिकाइदिउँ भन्ने कुरो त हो। सुसमाचार जानुहोस् भनेको भरले मात्रै हुँदैन नि त। सुसमाचार जानुहोस् जानुहोस् भनेपछि गुलेली हातमा दिएर बाघ मार्न जाऊ भनेर कसैले बाघ मार्छ? मार्दैन। तर बन्दुक दिएर बन्दुक पनि चलाउन सिकाएर चाहिँ लु जाऊ त बाघ मार्न भन्यो भने जो पनि जान्छ। मतलब तालिम दिएर सुसमाचार सुनाउनुहोस्। हजुरको परिचय हो, हजुर सानो मान्छे होइन, तपाईँ राजकीय पुजारी। पहिलो पद 2:9-10 अनुसार तपाईँलाई प्रभुकै आदेश हो, मत्ती 28:19। हेर्नुहोस् है। र ख्रीष्टमा रहन सिकाउनु भएको उहाँले यूहन्ना 15:5-16। हेर्नुहोस् है। त्यस पछाडि तपाईँको प्रार्थना गर्न सिकाउनु भयो, लुका 10:2, मत्ती 6:9-10। त्यस पछाडि लेबलले मानिसलाई परमेश्वरको सुसमाचार सुनाउन लागि चाहिँ एकदम पक्का व्यक्ति बनाएर त्यही पनि परिचय दिएर तिमी ख्रीष्टको राजदूत हो, म तिमीलाई अनुरोध गर्छु कि संसारमा भएको मानिसहरू ख्रीष्टमा मिलापमा ल्याऊ। यस्तो जिम्मा पाएको मान्छे हामी सबैजना हो। तर यही कुरो नसिकाउँदाखेरि, यही कुरो नबुझाउँदाखेरि हेर्नुहोस् है, सुसमाचार सुनाउनु पर्छ भनेको भरले मात्रै भएन। सुसमाचार सुनाउने तरिकाहरू आफ्नो मण्डलीलाई हामीले सिकाउँदाखेरि उहाँले सुनाउनुहुन्छ, तर मण्डली मान्छे आउनै पर्छ भन्ने नि भएन फेरि, किनभने बिस्तारै बुझेर आउँछ। रोप्नु बित्तिकै फुत्तै उम्रिनुपर्छ भन्ने होइन, समयमा प्रभुले उमार्नुहुन्छ। तर हाम्रो मेहनत, हामीले कति सुसमाचारमा लगानी गरेका छौँ त होइन, सुसमाचारको लागि हामी कति खटेका छौँ त, यो चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यो भएर हामी प्रभुको जनहरू धेरै छौँ, तर एकजुट भएको भए हेर्नुहोस् है, देश धनी भइसक्थ्यो, देशले मिसन पठाउन सक्थ्यो। आज मिसन पठाउन सकेको छैन, मण्डली कङ्गाल।
देऊ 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 देऊ, अनि देऊ त तिमीलाई दिनेछ भन्ने कुरो त एकरा मात्र होइन कि दोहोरो लाग्छ क्या, होइन? जस्तो मण्डलीमा भेटिहाल त देऊ त दिनेछ भनेपछि विश्वासीले के बुझ्छ, दिएपछि दिने रहेछ, विश्वासी त्यो बुझ्यो, दिनु पनि भयो। मण्डलीलाई लाग्यो त्यो, फेरि मण्डलीले पनि मिसन पठाउनु पऱ्यो त, देऊ त तिमीलाई पनि दिनेछ। अब मण्डलीले चाहिँ हरेक मण्डलीले माग्ने मात्रै होइन कि अब पठाउनु पर्छ, अनि मात्रै मण्डली धनी हुन्छ। अरू देशमा मिसन पठाउनु पर्यो, हरेक देशमा मिसन पठाउनु पर्यो, हरेक जातिलाई बचाउने मिसन पठाउनु पर्यो। अब हाम्रो देशले अरू देशलाई सपोर्ट गर्नु पर्यो हाम्रो मण्डलीहरूले क्या। तर मण्डली नै एकता छैन। मण्डलीभित्रै एकता नभइसकेपछि के हुन्छ भनेपछि त सबै मण्डलीलाई समस्या भयो। अनि विश्वासीले राम्रो कुरा बुझ्न नसक्दा एउटा भनौँ न होइन, यीशु धर्म लिएको जस्तो मात्रै भएर चर्च जाने घर जाने, चर्च जाने घर जाने, चर्च गयो सुरुको प्रार्थना वचन प्रशंसा भेटी मुख्य भाग वचन अन्तिम प्रार्थना, त्यहाँबाट घर गयो, एक हप्ता विपत्ता। त्यसपछि एक हप्तापछि हेर्नुहोस् त, एक हप्ता हामीले स्वाहा पारेको व्यक्ति अनि शनिबार 2 घन्टा दिन जान्छ, त्यही पनि 15-20 मिनट त्यहाँ पनि ढिलो भनेपछि त परमेश्वरलाई समय कति दियो अनि हाम्रो प्रार्थना कस्तो भयो, दुःख लाग्ने कुराहरू है। अब यो सबै कुरोबाट हामी सक्षम हुनुपर्छ। प्रभुलाई मनपर्ने काम होइन, सुसमाचारको काम फैलाउने काम, सुसज्जित बनाउने काम, मण्डलीलाई राम्रोसँगले सिकाउने जिम्मेवारी अगुवा पास्टरको हो। यहाँ त तेरो मेरो, मेरो शिक्षा तेरो शिक्षा यस्तो भएर मण्डली मण्डलीभित्र अब मेलमिलाप भयो। एउटा मण्डलीको विश्वासी अर्को मण्डलीमा गयो भन्ने स्वाहा, भेडा चोर्यो भेडा चोर्यो, के फरक पर्छ? जानु, सङ्गति गर्नु, आउनु होइन, के फरक पर्छ? प्रभुकै वचन होइन, प्रभु एउटै होइन। मैले सुसमाचार सुनाउँदैमा मेरो मान्छे हुन्छ? हुँदैन। म आफै आफ्नो मान्छे होइन भन्ने कुरा हरेक मण्डलीले बुझ्यो भने स्वतन्त्र प्रज्ञालाई सबैलाई काम गर्न सिकाउने हो। हेर्नुहोस्, त्यस कारणले गर्दा चाहिँ सबैले राम्रोसँग बुझ्यो भने धेरै राम्रो हुन्थ्यो, छुवाछुत पनि हुने थिएन होइन, धेरै राम्रो हुन्थ्यो, फैलावट हुन्थ्यो, उन्नति प्रगति हुन्थ्यो। तर अहिले धेरै उन्नति प्रगति हुन नसक्नुको कारण हामीहरू नै हो। यस कारणले गर्दा धनी गरिब होइन, जस्तो सुकै मान्छेलाई हामीले सुसमाचार सुनाउनुपर्छ। अनि हरेक जातिलाई, हरेक भाषालाई, हरेक ठाउँको व्यक्तिलाई परमेश्वरको राज्यमा सुनाउनुपर्छ, सुनाउनुपर्छ, ल्याउनुपर्छ भन्ने कुरो। हस् त, हामी अर्को भिडियोमा अर्को विषयमा पनि बोल्नेछौँ। हस् त, हजुर सबैजनालाई जय मसीह, जय मसीह।